सयौँ कमेन्टको बिचमा तपाईँले मेरो कमेन्ट लिएर एउटा भिडियो बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो भिडियोको र तपाईँले बनाउनुको भिडियोको र त्यो कमेन्टको भाव सायद तपाईँले र हामीले मात्रै बुझ्न सक्छौँ होला, अन्यथा जो ठाउँबाट पुगेर आएको छ उहाँहरूले मात्रै बुझ्न सक्नुहुन्छ होला। मेरो घर चाहिँ नेपालको पूर्व जिल्ला झापाको दमक भन्ने ठाउँमा पर्छ। तपाईँहरूलाई अवगतै होला, त्यहाँनिर बेलडाङ भन्ने ठाउँमा धेरै त्यस्तो शिविरहरू थियो जो चाहिँ भुटानबाट आउनुभएको थियो। मेरो स्कुल परेको थियो सूर्योदय इङ्ग्लिस मिडियम स्कुल, जहाँनिर चाहिँ 70% जति टिचर्सहरू चाहिँ हाम्रो भुटानिज टिचरहरू हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई एजुकेट गराउनु भएको one of the best of the best टिचर्सहरू हुनुहुन्थ्यो भन्न चाहन्छु म उहाँहरूलाई। र उहाँहरूको शिक्षामा एउटा छुट्टै भिन्नता थियो क्या। कुनै पनि एउटा सब्जेक्टमा राम्रो गर्नुपर्छ, यसमा राम्रो स्कोर ल्याउनुपर्छ भन्ने त थियो, तर उहाँहरूको एउटा मूल सन्देश एउटा के हुन जान्थ्यो भने चाहिँ तिमीहरूले एउटा सच्चा नागरिक भएर आफ्नो देशको लागि पनि केही गर्नुपर्छ है भन्ने किसिमको मूल सन्देश हुन्थ्यो क्या। सायद अहिले आएर उहाँहरूले त्यो देश छोडेर आउनु भएको त्यो पीडा, आफ्नो माटो आफ्नो जन्मभूमि छोडेर आउनुभएको पीडा र केही गर्नु खोज्दा खोज्दै पनि लखेटिएको सायद त्यो पीडाले गर्दाखेरि पनि होला, उहाँहरूको त्यो एजुकेसनले गर्दाखेरि आज म यो ठाउँमा उभिएको छु भन्ने लाग्छ। नामै लिनु पर्दाखेरि चाहिँ हाम्रो जगत छेत्री सर, कौशल्या म्याम, सफला म्याम, हाम्रो PN sir, one of the finest teacher. Likes र भ्युज बढाउनको लागि होइन, यो भिडियो सकेसम्ममा युएसमा भएको जति पनि तपाईँहरूको अग्रज हुनुहुन्छ, तपाईँको साथीहरू हुनुहुन्छ, यदि यो भिडियो उहाँसम्म पुग्यो र कुनै पनि मेरो टिचरले यदि हेरिरहनु भएको छ भने I really want to say thank you ma'am, thank you sir. तपाईँहरूको एउटा उच्च एजुकेसनले गर्दाखेरि म यहाँसम्म पुगेको छु र आज यही भिडियो मार्फतबाट तपाईँलाई thank you भन्न चाहन्छु।